तपाईहरुलाई पनि थाहा छ, ऱ्याबिस लागेपछि न मानिस बाँच्छ न जनावर। र त्यही कुरालाई ध्यानमा राखेर 2083 वैशाख 1 गतेबाट सार्वजनिक कुकुरहरूलाई ऱ्याबिसको खोप लाउँदै आइरहेको छौँ।
आज सार्वजनिक कुकुरलाई भ्याक्सिन हान्ने चौथो दिन। विशेष आजको कुरा चाहिँ के छ भने अस्ति अस्ति चाहिँ क्यामेरामा अट्ने थिएन, अहिले चाहिँ क्यामेरामा अट्ने मान्छेहरू मात्रै छ हामीसँग होइन। तर पनि केही छैन, हामीले अभियान सुरु गरिसकेपछि हामी टुङ्गाएर मात्रै रोकिनेछौँ। यहाँ दाई हुनुहुन्छ, यहाँ भाइ। आज चाहिँ प्राविधिक चेन्ज भएर हाम्रो मनोज भाइ आएको छ होइन। पालो पालो जे होस् टाइम दिइरहेछ उनीहरूको टिमहरूले। हाम्रो भ्याक्सिन सेक्सिन सबै रेडी छ, हामी जाँदैछौँ। आज कतिवटा कुकुरलाई हान्नेछौँ तपाईँहरूलाई अवश्य देखाउनेछौँ र अपडेट दिइराख्नेछौँ। र आज चाहिँ हामी यहाँनिर तल्लो हुलाकी मार्ग, जसलाई चाहिँ सरस्वती चोक भनेर पनि चिनिन्छ होइन, हामी यहीँबाट सुरुवात गर्नेछौँ। यस एउटा अनौठो कुरा है होइन, सबैजना भ्याक्सिन हान्न आएको, भ्याक्सिन नै बिर्सेछ, के गरेको अब लिनु जाँदैछ। अब
हाम्रो भ्याक्सिन हान्ने कार्यक्रम केही बेरमै सुरु हुँदैछ, कारण हामीले भ्याक्सिन छुटाएछौँ रेलवे चोकमै।
कारण बिर्सेछौँ रेलवे चोकमा, त्यही भएर लिनु जाँदैछ केटाहरू। हेलमेट लाउन गर केटा हो।
छिटो आउनु होला।
केटाहरूले भ्याक्सिन ल्याउन बित्तिकै स्थानीयको सहयोगले पहिलो भ्याक्सिन हान्न सफल भयौँ। आशा छ आज हाम्रो सानो कामले भोलि ठुलो परिवर्तन ल्याउनेछ भनेर।
हेर्दा जति सजिलो भए पनि काम गाह्रै छ है, त्यही पनि केटाहरूले गर्दैछ, खतरै गर्दैछ। यो कुकुरले चाहिँ हामीलाई लास्टै सताइसक्यो है, माथिदेखि यसलाई खेदाएको हामीले, जोस बिस्कुट खायो खायो भागेको भागै गर्दैछ क्या। यो चाहिँ को जस्तो छ तपाईँहरूको साथी, खायो खायो चल्दिहाल्ने खालको को छ त? ऊ त्यस्तै बिस्कुट खायो खायो भागो।
तर एकजना स्थानीय दाइ आएर यो कुकुरलाई पकाडेर सहयोग गरिदिनु भयो।
हामीले करिब आधी घन्टा भयो भ्याक्सिन हान्नु सुरु गरेको है। मान्छे थोरै देख्दा घाटा पनि देखिन्छ होला होइन, तर मलाई चाहिँ किन किन फाइदा जस्तो फिल भइरहेछ। हामीले आधी घन्टामा यति धेरै भ्याक्सिन हान्यौँ कि जस मान्छे धेरै हुँदाखेरि चाहिँ कुकुर भागेको भागै गर्दो रहेछ, थोरै हुँदा चाहिँ सजिलै हुँदो रहेछ हान्नुलाई। भ्याक्सिन हान्ने कार्यक्रम चाहिँ यहीँनिर समाप्त भयो। कतिवटा हान्यौँ हामी गनेर देखाउनेछौँ। सरस्वती चोकमा ट्याक्क ड्याङ्क ड्याङ यिनीहरू सबैलाई हानेको छौँ। अब हानेको छ छैन भनेर चिन्नुलाई चाहिँ यसरी यहाँ हामीले चिनो पनि लगाएको हुन्छौँ क्या, यसरी कुकुरहरूलाई रातो चिनोहरू लगाएको हुन्छौँ, सबैलाई हानेको हुन्छौँ। यो पहेँलो छ नि, यो यस्तोमा पहेँलो चिनोहरू लगाएको हुन्छौँ, सबैलाई प्रायः नछुटाइ आँखाले देख्ने सबै कुकुरलाई हामीले हानेको हुन्छौँ होइन। अब कतिवटा हान्यौँ आज त्यो म देखाउनेछु तपाईँलाई।
दाइ प्रमोद सञ्जय दाइकोबाट चाहिँ 20वटा भ्याक्सिन चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको छ। दाजुलाई एकदम धेरै धेरै धन्यवाद।
भोलि म
हस्, एकदम लु दाजुको लागि ताली।
यहाँ भ्याक्सिन हान्दै गर्दाखेरि दाइले पनि 20वटा मेरो तर्फबाट भनेर भनिरहनु भएको छ।
दाइ घाँटी दुख्यो होला, थोरै चिसो खाएर बोल्नु।
उहाँहरूलाई पनि थाहा छ हामीले आफ्नै व्यक्तिगत पैसाहरू उठाएर हाल्दैछौँ भनेर, त्यही भएर यसरी बाटोमा भेट्दै गर्दा पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। यसरी कार्यहरू गर्दाखेरि आर्थिक सहयोगहरू आउँदा, भौतिक सहयोगहरू आउँदा साह्रै खुसी लाग्छ। हाम्रो आदरणीय दाई सरस्वती चोकको राजु दाईले पनि यहाँ हामीलाई सहयोग गर्नुभएको छ आर्थिक रूपमा। जम्मा 32वटा ऱ्याबिसको भ्याक्सिन हान्न आज हामी सफल भयौँ र विशेष धन्यवाद आज प्राविधिक भाइ हाम्रो मनोजलाई र प्रत्येक हाम्रो टिमलाई नै धन्यवाद दिन चाहन्छु। यो कार्यलाई यहाँसम्म ल्याइदिनु भएको छ र आगामी दिनहरूमा पनि यत्तिकै साथ सहयोग हुन्छ भन्ने आशाको साथ। Thanks for watching.